प्रसाद पनि तयार गरेर ठिक्क तयार गरेर राखेको। पुजारी बाजे रोटी जस्तो पो भयो। ल अनेक अनेक ल। नमस्कार, झोडले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरहरूले थम्बनेल, टाइटल र यहाँ निधारको टिकाबाट थाहा पाइसक्नु भएको छ होला। हजुरहरू साथीहरू, आज चाहिँ बडा दसैँको नवमी तिथि भन्नाले भोलि चाहिँ टिका भइहाल्यो कि टिकाको अघिल्लो दिन चाहिँ हामीले चाहिँ हाम्रो आले परिवारले चाहिँ नवमीको दिन बिहानमा पितृलाई पानी राख्ने गरिन्छ। त्यही हो, सबै कामहरू चाहिँ भइसकेको छ, भ्याइसक्यो। अनि मैले पहिल्यै भिडियो स्टार्ट गर्न पनि भ्याइनँ किनकि एकदम बिजी, यो सामानहरू जुटाउने अनि बाहिरको दुर्गा पूजा गर्न पनि गएँ। माथि आफूले सधैँ नित्य पूजा गरिराख्ने, पूजा पनि गर्नुपर्ने, घर सरसफाइ पनि भएको हुनाले मैले चाहिँ अगाडि बनाउन सकिनँ, माफ गर्नुहोला। अनि सबैलाई देश तथा विदेशमा रहनुहुने मेरो आफन्तजन, मेरो साथी भाइ, दिदी बहिनी र मेरो छोरा छोरी सबैलाई विजय दशमीको धेरै धेरै शुभकामना छ। हजुरहरू एकदम स्वस्थ मस्त व्यस्त रहनुहोला। दुर्गा माताले हजुरहरूलाई सधैँभरि एकदम दुर्गा माताको जस्तो यस्तो उज्जवल एकदम भन्नाले के भन्छ, उज्जवल जस्तो दुर्गा माताको स्वरूप हुन्छ नि त्यस्तै हजुरहरूले पनि हजुरहरूलाई पनि दुर्गा माताले जिब्रो चाहिँ कता कता लतपतिन्छ। दुर्गा माताले आशीर्वाद बनाइराख्नुहुनेछ भन्दै मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो पुर्खाहरूलाई कसरी पानी राखिन्छ, हुन त मैले पोरपरा पनि बनाइसकेकी छु। अहिले चाहिँ मैले डिटेलमा बनाउन कोसिस गरेकी छु। कस्तो लाग्छ हजुरहरूको भन्नाले गुरुङ, मगर, नेवार, लिम्बू, राई, अब त्यो हरेक जात जाति आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो संस्कृति हुन्छ। हजुरहरूले कसरी राख्नुहुन्छ, कस्तो गर्नुहुन्छ, अलिअलि मेल खान्छ कि खान्न, मेरो कमेन्ट सेक्सनमा आएर हजुरहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। अनि राम्रो लागे कमेन्ट पनि गर्न सक्नुहुन्छ। र कोही नयाँ साथीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। ल मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर हाम्रो पितृहरूको आशीर्वाद लिनुहोला अनि सधैँ स्वस्थ मस्त व्यस्त रहनुहोला है त। हाम्रो आज पितृलाई पानी राख्नको लागि यो कुखुराको भाले लिएर आएको छौँ है पितृ पूजाको लागि। मेङ्गे कि चालके पुजारी बाजे अब तयार हुँदैछ। कुखुरा पोलेर अब भुताल्दै हुनुहुन्छ। आगो बलेन के हो पुजारी बाजे?
आज अस्ति धेरै काम छ, यसलाई मतलब पोलेर यसलाई पकाएर बल्ल चढाउने प्रसाद।
आज रोटी पकाउनु परेन, तेल ल्याउनु भयो भएन?
आज रोटी पाला पकाउनु पर्छ आज। यामा
हजुर त हौ, त्यसो छ के फेरि फेरि लिन जाने होला।
हेर न एकछिन प्लिज।
भएन त्यो
के
भुताल्नु न भएन, पोलेको पोलेको गर्नुभयो त।
भएन भएन।
भुताल्नु न,
ए
बल्ल पो सजिलो हुन्छ त। त्यो कतिखेर हुन्छ त? त्यो डढ्नु त कति टाइम लाग्छ, त्यो भुताल्दै गर्दै गरे पो हुन्छ त नि।
आहा तातो।
ठाउँ साँघुरो भएर कता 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 त्यो त खैरीले हाम्रो घरती राजकुमारले थाहा पाएर यता हिँड्नेछ लोकर लोकर, यसो गन्ध थाहा पाएर के
सुगन्ध थाहा पाइहाल्छ नि,
मासुको गन्ध थाहा पाएर।
तुरन्त थाहा पाउँछ।
कति किलो रहेछ,
1.5 किलो
कति पऱ्यो त?
1680।
अस्ति बेलुका गाँसेर राखेको त साथीहरू दुना त यस्तो भएछ हौ, पुरा सुकेछ। अस्ति नै गाँसेर राखेको जस्तो पो भएछ त। यो चाहिँ दुना, यो एउटा सिन्का भएको चाहिँ दुना हो। यसमा चाहिँ चटनीहरू राख्ने, चटनी तरकारी राख्ने भने यो चाहिँ टपरी, यसमा चाहिँ जाँड राखिन्छ है साथीहरू। जाँड राखेर चढाउने हाम्रो पितृहरूलाई। यस्तो छ हाम्रो मगरको संस्कार। मगर भनेर मात्रै नि हुँदैन, सबै आफ्नो आफ्नो ठाउँको, आफ्नो आफ्नो गाउँको, आफ्नो आफ्नो भेगको आफ्नो आफ्नो तरिका हुन्छ है। ल, अब चाहिँ म पूजाको तयारी गर्दैछु क्या। अब यो लिएर जान्छु उता, सरर पारेर मेरो घरको यहाँ अब पूजाको लागि तयारी गर्ने, यहाँ म तयारी गर्दैछु। अनि कता हो यता के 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 कचुक कुचुक छ के, यहाँ फुलहरू, प्रसाद चाहिँ यो प्रसाद पनि तयार गरेर ठिक्क तयार गरेर राखिदिनु पऱ्यो नि बुढोलाई। यहाँ चाहिँ सट्ट पोत्नै छ है साथीहरू। कता हो यहाँ अनुहार पनि भए हाम्रो पितृहरूलाई के हो बसेको त लुगा त पर्याप्त हुन्छ त हौ। यहाँ चाहिँ पोत्ने है यहाँ साथीहरू। अनि यहाँ चाहिँ गोबर, बिहानै बुढोले लिएर आउनुभएको गोबर छ, त्यही हो तयारी हुँदैछ है यहाँ। ए रोटी पनि चढाउनु पर्छ कि, रोटी भन्नाले सेलरोटी होइन कि सरर भन्नाले हाम्रो मगर भाषामा चाहिँ जजरा भन्छ। अब पुरी जस्तो के सरर पारेर पकाउनु पर्छ। अनि केही हाल्नु हुँदैन त्यसमा चाहिँ, नर्मल के सादा। यस्तो एक्लै भिडियो बनाउनु त डेन्जर गाह्रो हुन्छ नि त, त्यही भएर यो पानी हाल्यो भने चाहिँ सरर हुन्छ कि साथीहरू, त्यही भएर मैले चाहिँ पानी हाल्दैछु। एउटा हातले कहाँ हुन्छ त, यति बेला चाहिँ चारवटा हात चाहिएको थियो है मलाई, दुईवटा हातले पुग्दै पुगेन मलाई, ल हुँदै भएन। त्यही हो, सिङ्गल फ्यामिली हुनु अनि एउटा हामी जस्तो छोटा मोटा सानातिना भिडियो बनाउने टोपलेका मान्छेहरूको हालत चाहिँ यो हुन्छ। अब अलि ठुलै आमा खत्रै भ्लगरहरूको पो असिस्टेन्ट हुन्छ, टिम हुन्छ, सजिलो हुन्छ। हामी जस्तो मान्छेलाई त गाह्रो छ गाह्रो, त्यही पनि कम्प्लेन आएको आइ हुन्छ। पुरा कति तनाव हुन्छ त हौ साथीहरू। ल तर अब चाहिँ ल साथीहरू, म चाहिँ अब यहाँ राखिसकेको छु चामल, अब पिन्दैछु है। ल करर पारेर ल अब चट्ट गर्नु न फक्लक्क, आमा झन् किची किची मम किम्मा जस्तो पो बनाउनु भयो त। ल यहाँ सिँगै खसी हालेछ हाम्रो पितृहरूलाई, दुई खुट्टे खसी होइन, मजाक है साथीहरू। चढ्ने कुखुरा हो हाम्रो खास कुल पूजामा चाहिँ भेडा होइन चढ्ने, पितृलाई चाहिँ कुखुरा, त्यही हो। होइन किन हो कि हजुर त्यसो गर्नुभएको, फक्लक्क आउँदैन तलतिर छाती छाती त्यो तलको उनीहरू फिला सानो छ्या ओइ खैरी।
जन्मेदेखि बल हाल्नु है। हेट लाउरे भएर नि के यस्तो हेट जोर लगाएको हिस्सा। ए
ऊ पनि रहेछ अन्डा, भालेको अन्डा।
के हो यो त अलग गरेर राख्न, अहिले बनाउनु भयो, अहिले पहिला पूजा गरेर ल्याउने हो। यो त गोठालो आहा साह्रै कसरी पुरो कान कान कसरी रगत लगाएको यसले। नानी नानी नानी, यो तिमीले सुन्ने होइन, यहाँ अलि अलग राख्नु न। यो टपर लिएर आउँछु म। यहाँ पित्त फोडेकै हो, मैले हालिदिन्छु नि पानी सबै त्यहाँ पुरै उ गरेँ फेरि।
मलाई के के एउटा गरिदियो अब। पुरै पकाउनु भने है।
कुरो त धेरै हुन्छ, अहिले त प्रसाद मात्रै पकाउने हो के, प्रसाद र झोल आधा पकाउनु के, धेरै हुन्छ पुरा त, बरु काटेर राख्ने हो। ए कति क्युटी पाई के भन्छ अरे मासु काट्नेलाई, ऊ त्यो अचानक अचानक भन्दा नाको मान्छे आमामा के साह्रो यस्तो भएको त, ट्यालेन्ट हो मान्छे त, अचानक भन्ने नजान्ने मान्छे त मल्टी ट्यालेन्ट हो।
के अचानक
थुप्रै भएर ल अब चाहिँ पकाएर रेडी गर्नुपर्छ छिटो छिटो। यहाँ पितृहरूलाई भोक लागिसक्यो के हो, पाखिर्खा लागिसक्यो के हो, छिटो गर्नु। के भयो भयो साथीहरू, मेरो हाम्रो त यी रोटी बनाएको त के पो भयो, पापरी बनाएको त यस्तो पो भयो, भकुन्डा जस्तो पो भयो।
दुइटा हालिदिनु पर्छ कि है।
हो त्यो माथि यस्तो उसमा टसाएर छेउछेउमा टसाएर गर्नु त त्यतिखेर बरु त्यता बरु ऊ भइरह। ऊ यहाँ गर्नु त ऊ हो यता गर्नु है, टसाएर गर्नु त, टसाएर गर्दा बरु त्यो जजरा जस्तो भयो। ए यस्तो रोटी त आमामा हाँसै लाग्दो भयो, के भयो यो पकौडा जस्तो पो भयो। दामी भयो नि त, हेर्नु होइन साथीहरू, हाम्रो पितृहरू त आमा रोटी हो कि पकौडा हो भन्छ के हो भाइ। ल त्यो देखाउनु त, त्यो पिठो धेरै पातलो हो, यसो सरेर गर्नु त एकचोटि यता मलाई सरेर माथि माथि गर्नु न, पातलो भएछ के, धेरै
त्यो त भएको रहेछ।
पातलो भयो जस्तो कि नानी। ल हो त्यो ठिक हो, यो त्यो यता छेउछेउमा टसाउनु त, त्यो टसाउँदाखेरि ऊ भएर रहेछ के।
यो पनि ठिक भयो।
ल यो रोटी चाहिँ हामीले पकाउनु हुन्न है फेरि, यो पुरुषले पकाउनु पर्ने हुन्छ, महिलाले पकायो भने मैला हुन्छ अरे। गोबरले पोत्दै हुनुहुन्छ यहाँ, अलिक कुनासम्म पुऱ्याउनु न उयो
बनाउँदैछ अनि त्यही अब्जेक्सन भइरह।
हो त नि, यो कुनासम्म पुऱ्याउनु नि भनेको के, ट्याक्क यो उसम्म के, त्यता होइन के, यो भित्तासम्म पुऱ्याउनु भनेको के हो। त्यहाँ अब्जेक्सन गरेको र यहाँसम्म गर्नु भनेको। आमामा कस्तो ठुलो बनाउनु भयो त।
केलाको पात खान्छ।
ऊ केराको पात ल उल्टो हो कि सुल्टो हो नि त्यो बिछ्याउने, के हो भनेको के, त्यही भएर
त्यही हो।
धोएर आउनु न। ए केराको पातमा सर्लक्क गोबरले पोतेर चोखो बनाएर अनि केराको पात बिछ्याएर
नानी दुध मलाई के पूजा गरेर त भ्यायो। अब टुना राख्ने कुरा।
जाँड खोइ जाँड।
ड्याडीलाई भोक लागिसक्यो।
डबल दुन है।
टपरीमा हो, त्यसलाई टपरी भन्छ कि हाम्रो जहाँ
त्यसलाई।
सिङ्गल सिङ्गा छ त्यति हो। मैले अलग अलग गरेछ के हो, त्यसमा छिडुम राख्नु। यी यहाँ छ छिडुम हो, त्यो त्यसमा
एकछिन यो 11 हो कि
यो यतापट्टि लगिदिनु न, त्यो निलो
हो छिडुम।
एकछिनमा।
बत्ती बालिदिन्छु। हाम्रो पुजारी बाजेलाई भोक लागिसकेको अवस्था छ र उहाँले खाजाको फरमाइस गरिसक्नु भएको छ।
8, 9, 10,
पूजा गरेर नभ्याउँदै खाजा बनाइदेऊ भनिसक्नुभयो।
11।
यो अगाडि हो के हो जस्तो लाग्छ क्या उनले।
हो त नि, हामीले यताबाट पूजा गरेको यतै फर्क्यौँ त।
ए यो चामलको यता हो के हो क्या, यहाँ अगाडि हो, त्यहाँ हो, त्यो अगाडि त राख्नु आउँछ त नि, त्यो अगाडि राख्नु न, अर्को यो टपरी राख्नु परेन।
यहाँ त अझ ऊ पनि आउनु छ नि।
अनि त्यही भएर अलिकति सार्नु भनेको के। कत्रो ठुलो भैँटोमा जाँड छ। एकछिन एकछिन रोक्नु त, यसमा हो के, यसमा हो टपरीमा जाँड।
सानो तगडा मतलब भएर चाहिँ
एकदम मिठो होला जस्तो छ है जाँड त।
मिठो।
अलि हाल्नु न, कति थोथोरै हालेको के, झ्याम झ्याम भएको चिज पनि त्यति
लोक लटकरी हो।
खोइ।
पितृ भगवान्ले जान खाएर मक्ख पराउनुपर्छ।
आज चाहिँ हाम्रो पितृहरू चाहिँ लर्खराउने भयो जाँड खाएर।
जाँड खायो लखन भयो।
नरिसाउनु होला है, यहाँ गफमा गफ आइहाल्यो। ल हाम्रै परम्परा धान्नलाई गरेको हौ। ल यी
यो पनि बिसाउनु पऱ्यो अलि
के थोर भयो, त्यति भएपछि यो चाहिँ सालको धुप,
टिका। कति धेरै उ गरेको होला यार,
छिडुम, अनि यो जौतिल, अनि यो केसरी। पितृहरूलाई चाहिँ रातो टिका चढ्दैन।
यो धेरै
कति धेरै उ ल्याएको होला यार यो।
होइन हजुर, यो सेलै पकाउने हो, पर्दैन कि यसलाई गर्न।
गर्नु दिनु न, मनले आँटेको मनले देखेको।
हेर्नु न उल्टो गरेको, कहिले नि त्यो उल्टो गर्नुहुन्न।
बिस्तारै गर्नु न ड्याडी, हजुरको मासु पाकेको छैन के। यत्रो किन हतार गर्ने होला कि यति साह्रो?
जान छ नि जङ लड्न अहिले।
खाजा पाक्न लागिसक्यो है।
तिमी खाऊ न नि, भोक लाग्यो।
ल यहाँ त आज यसपालि त कलश पनि करुवा पनि रङ्गी हो, पितृको करुवा। ल यहाँ त यी अब चाहिँ सब सरजाम मिलाउँदै हुनुहुन्छ। अब चाहिँ रेडी छु पूजा गर्नको लागि। टपरी चाहिँ यी अस्ति हामीले टिप्नु गएको पातको है, अस्ति बेलुकी गाँसेको त यो त कस्तो हेर्नै देखेको छैन हौ पात त
ए जरा
होइन। यो जन यो पोला त पहिला पातलो भएर राम्रै नभएको, पहिलाको कति राम्रो, पछि कस्तो राम्रो भयो।
है के गरेको पातलो भएर चाहिँ
पहिलाको त ऊ जस्तो पो पकौडा जस्तो पो भइरहेछ। यो चाहिँ ऊ जस्तो के अरे निम्की रोटी जस्तो पो भइरहेछ। ल अनेक अनेक यस्तो छ, पातलो हुँदाखेरि यस्तो हुँदो रहेछ कि साथीहरू, पछि बाक्लो हुँदै गएपछि यस्तो भयो, राम्रो भयो।
आगो लिएर आउँछु।
ल आगो लिन जानेहरू कता हो? मैले उता यहाँ राखेको छु कि धुपौरो।
मैले त ल्याइछु।
खै के हो हजुरको ऊ त साह्रो ल छिटो धेरै नफाल्नु न, छिटो छिटो राख्नु, भोलिपल्ट फेरि ऊ हुन्छ।
चिम्टी छ भने ल्याउन, चिम्टी देऊ न। आगो निकाल्नु।
छोइ छोइ पारेर हाम्रो बाजे बराजुलाई धुप हालिदिनु अरे। हाम्रो बाजे बराजुलाई धुप कत्रो छ, त्यति भएपछि हुन्छ होला, धेरै लानु पर्दैन।
उसमा हाल्नु नि ट्याक्कै त्यसमा जाँड दुनामै
धेरै धेरै नहाल्नु।
ठिक्क ठिक्क।
ए झऱ्यो तल।
के हो लाइटहरू बोलेन त,
बल्यो। यो सालको धुप कहाँ पाउँछ?
जङ्गलबाट ल्याएको न त्यो सालको बुटोमा।
ल झुकाले कोलीमा त के के भन्नु मन लाग्यो, मनले आँटेको इच्छा।
ल हाम्रो पुर्खा पितृहरू भौतिक रूपमा हजुर हाम्रो साथ नरहनु भए पनि हजुरको आशीर्वाद कृपा र हजुरहरूको सम्झना सधैँ हाम्रो साथ छ।
म त बाजे बजाएर मलाई धेरै धेरै नहाल्नु।
त्यस कारणले हजुर जहाँ कहीँ रहनु भए पनि हजुर आफ्नो काम कर्म र भगवान्को कृपाले स्वर्गभन्दा उच्च र सुन्दर एकदम राम्रो ठाउँमा
सकेको मतलब जाने बुझेको अनुसार मतलब हामीले मतलब मतलब हामीले जाने बुझेकोले हामीले मतलब
हुनुहुन्छ होला भन्ने भगवान्सँग प्रार्थना गर्दैछौँ। हामी सबै आले परिवारले उहाँ युकेबाट ठुल्दाइले पनि गर्दै हुनुहुन्छ होला। हामी चाहिँ यहाँ कान्छा टेकबहादुर आले, सुबेदार टेकबहादुर आलेले हजुरहरूको सम्झना गर्दै हजुरहरूको सम्मानमा यी
पितृहरूले जाने
हजुरहरूलाई पुज्ने र बुझ्ने कोसिस गर्दैछ है।
जान जानेको जाने बुझेको मतलब हामीले मतलब जाने बुझेको अनुसार तपाईँहरूलाई साह्रो वर्ष दिइराख्नुहुन्छ।
गल्तीहरू त धेरै छ होला, गल्तीहरू धेरै भए पनि हजुरको अन्जान र बच्चा सम्झेर माफ गर्दै हाम्रो हर सुख दुःखमा हजुरहरूको आशीर्वाद कृपा बनाइराख्नुहोला र सधैँभरि हामीलाई हर सुख दुःखमा सधैँभरि हजुरहरूको माया अनि आशीर्वाद बनाइराख्नुहोला र सधैँभरि हामीलाई सही र सच्चाइको मार्गमा निर्देशन पनि गरिदिनु होला
पानी मतलब हामीले बुझेअनुसार गरिदिनु।
र हाम्रो हर सुख दुःखमा हजुरको आशीर्वाद पनि सधैँभरि बनाइराख्नु होला। हामीलाई जुनै काम कर्म गर्दाखेरि सधैँ बाटो खुला छोडिदिनु होला। राम्रो कामलाई हजुरहरूले साथ सपोर्ट गर्दै नराम्रो काममा चाहिँ केही हामीलाई हजुरहरूको निर्देशन दिनु होला भन्दै आज चाहिँ श्री टेकबहादुर आले हजुरको सुपुत्र कान्छा छोरा
सुबेदार मेजर टेकबहादुर आले।
ल टिका लाउन।
सुबेदार मेजर टेकबहादुर आलेले पूजा गर्दै हुनुहुन्छ। यहाँ यसरी पानी पनि चढाउनु न, फुल चढाउनु हो त्यहाँ ऊ, अनि यसो गरेर उचालेर त्यहाँ प्रसादहरू पनि यसो चढाइदिनु। ल पानी पहिला त अझै पानी चढाउनु पर्ने हो क्या हजुरले।
पानी त त्यति चढाइसक्नु होला।
ए
ल प्रसाद यहाँ यस्तै ठाउँमा छ।
अलिअलि यो टिका सेतो टिका पनि गर्नु न यहाँ हो, त्यो टिकाहरू यहाँ त्यो फुलमा मिसाएर राखिदिनु न।
सुबेदार मेजर सुश्री
ए सुश्री सुश्री टेकबहादुर आले।
होइन, श्रीमान टेकबहादुर आले, सरी।
ल आफै टिका लाउँदै हुनुहुन्छ।
ल
पूजा त उत्तिखेर एक सेकेन्डमा भ्यायो।
नानी
मम्मी लगाउने होला नि।
ल
ल नानी मलाई फोटो खिच्दै ल, मलाई खिच्दैन तँलाई उ गरेन कि
मलाई नदेखाउनु। म लाउने होइन,
म लाउँछु पहिला नि।
ल
कता हो टिका लाग्यो नि?
ल मनले आँटेको इच्छा पुरा गरिदियो। आज मतलब हजुरले सोचेको बुझेको अनुसार राम्रोसँग मतलब रक्षा गर्नु हाम्रो पितृहरूले। लाउन नि।
ल खुट्टा हात दिनु, अलिक खुट्टा दिनु लाग्यो हो, फुल राखिदिनु टाउकोमा।
ल ल नानी अब
म मुख धोएर आउँछु।
माथि
भयो, गर्नु न के के गर्नु।
ल टिका लाउन न, भ्यायो अब त।
भ्याउनु भयो त्यो लोटो अलिकति सानो ऊ ढले भयो। हाम्रो पुर्खा पितृहरूलाई नि अब पूजा सुजा पानी
हल्का जाँड चढाएको भएर
झाँड पनि चढायो, त्यही भएर अगरबत्ती नै लर्खराउँदैछ।
ल ल टिका लाउ।
हुन्छ।
ल पुजारी बाजे चाहिँ भोक लाएर टट्टु भइसक्यो।
ल
देखो
This is सालको धुप, आया जौतिल,
तेरो ड्याडीले जौती हाल्नु नि बिर्स्यो त के हो?
पहिलो टिका
पितृहरूलाई पहेँलो टिका।
अनि लाइटर।
बोल्दै बोल्दैन तेरो लाइटर।
बलिसक्यो।
देख्दै देखेन।
अनि यो चाहिँ हाम्रो ड्याडीले धेरै मेहनत गरेर डेकोरेट गर्नुभएको कलश।
आज चाहिँ कति राम्रो पाती फुलेको होइन। अनि यो मेरो त यसपालिको
ओके,
जमरा। ल
ड्याडीले यहाँबाट सर्कलमा मात्रै राख्नुभयो यो भाँडा।
ल, अब चाहिँ प्रसाद खाने बेला भयो हाम्रो। अब प्रसाद खान्छौँ अनि भात पनि खान्छौँ। अनि त्यो जाँड पनि निकाल्नु न 3 भाग। ऊ त्यो हो त, यो पकौडावालाई खाने हामी। ऊ त्यो उसलाई खानु मन लाग्थ्यो मलाई त, राम्रो होला। ल ल्याउनु छिटो, यहाँ राखिदिनु नि भाग टक टक ऊ यहाँ। ल जुन राखे नि हुन्छ ल्याउनु सही सही। हे के छानी
आफैले भन्छ त्यो कराइ कराइ खा।
भयो। उताको छेउ भएको राम्रो होला, भइहाल्यो अब। ल अब चाहिँ हामी खाँदैछौँ है, प्रसाद ग्रहण गर्दैछौँ हामी यहाँ। ए प्रसाद आमा, ए मासु त काँचै छ कि झुम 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 पार्नु त, बसेर खानु कस्तो भयो। खोइ हजुर टिका त फेनेन। हेर्न नि ड्याडीको टिका त छिटो आइज त पनि खाने ड्याडीको टिका हेर्न, ठ्याक्कै भोले बाबाको जस्तै भयो। ल अब चाहिँ म नि खाँदैछु हो। ए अब म नि खाँदैछु। पहिला प्रसाद के को ब्रेकफास्ट हो, ब्रेकफास्ट गरिहाल्यो। अब कस्तो छ, पाकेछ पाकेको छैन? ल लटर पटर लटर पटर काँचो कटर गऱ्यो क्या। अब खायौँ। ले हामीले प्रसाद खाएन नि।
चेस।
चेस ल चेस।
खाएँ, खाना थालेपछि त ड्याडीको त मुखबाट बोल्ती निस्किन।
ल अब चाहिँ हामी पूजासुजा गरेर प्रसाद पनि खायौँ साथीहरू। अब चाहिँ आजको भिडियोको म यहीँ अन्त गर्न चाहन्छु। अनि हजुरहरू एकदम हाँसी खुसी रहनु होला, दसैँ राम्रोसँग मनाउनु होला, धेरै मासु नखानु होला, फेरि छेरौटे लाग्ला। त्यसो भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। हस् त, bye bye.
Bye bye daddy.
Bye bye.
हेर्नु न।
ल अब भात निकाल्न।